तपाईँलाई त्यहाँ गाडी त कस्तो फिल भइरहेछ?
रमाइलो।
कस्तो राम्रो राम्रो कुराहरू छ, आउनुहोस् घुम्नुहोस् ढोरपाटनमा। ला अर्क्यो।
कतिवटा भन्न सक्छौ तिमीहरूले? ल,
अनि ला उसले चाहिँ चारवटा रे।
उसलाई किन चारवटा? Hello everyone, welcome back to my channel and नमस्ते। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हामी चाहिँ अहिले ढोरपाटनमा छौँ। यहाँ चाहिँ मैले यता लेडी होइन फिमेल सोलो ट्राभलर पवित्रा बर्देवाला लिएर आएको छु। उहाँ चाहिँ आउनु भएको छ है, अनि घुम्न आउनु भएको, म घुमाउने मौका पाएँ, म पनि एकदम सौभाग्य भनौँ होइन। अनि ढोरपाटन नगरपालिकामा आउनु भएको छ, ढोरपाटनमा आउनु भएको छ। भोलि चाहिँ हामी बुकी जान्छौँ, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ ढोरपाटनमा छौँ हामीहरू। भर्खर चाहिँ फुल फुलेको ठाउँमा आएको, बब्बाल फुल फुलिरहेको छ क्या। हजुर राम्रो रहेछ कि यो त, मान्छे आएको रहेछ नि पहिला नि। अनि यो फुलहरू बब्बाल फुलिरहेछ। अनि त्यहाँ स्कुलको टिचर अनि बहिनी, मेरो बहिनीहरू पनि आएको छ। अनि हामीहरू चारजना पाँचजना छौँ है। हिलो छ फेरि। त्यो रातो फुल पहिला भाइरल भएको फुल चाहिँ अलिअलि फुल्दैछ, अहिले चाहिँ यो पर्पल कलरको फुल चाहिँ फुलिरहेको रहेछ के। अझ तपाईँहरूलाई यस्तो देखायो भने राम्रो देखिन्छ होला है। त्यहाँ राख बहिनी सामानहरू, गाडी पछि तान्न सकिन्न के फेरि। ए के छ बहिनी?
एकदम ठिक छ दाइ। फुल हेर्न आएको उहाँदेखि फुल भेटेन, यो फुल भेट्यो झल्ल।
आएको रातो फुल भेटिएन? ल आउनुहोस् आउनुहोस् सबैजना, ल यही बाटो भएर आउनुहोस् ल।
मोटो मान्छे यहाँ डुब्यो भने
ए हामी निकाल्न सक्दैनौँ के अरे।
मोटो मान्छे डुब्यो भने बर्बाद हुन्छ यहाँ त। त्यहाँ छैन हिलो।
छ नि यहाँ छैन, योमा छैन। ल आउनुहोस् ल, ढोरपाटनको घुमाइ हाम्रो पवित्राजीको है।
के गर्नु, फोटोसुट र भिडियो सुटले गर्दाखेरि हेर्नु भिडियो खिच्नु। तपाईँहरूलाई हेर्नु त, मैले यति दुःख गरेर भिडियो देखाइरहेको छु, यहाँ ढोरपाटन देखाइरहेको छु होइन त?
अझै धेरै माया दिनु पर्यो होइन।
त्यही त, यति दुःख गरेर हजुरहरूलाई ढोरपाटन देखाइरहेको छु यहाँ।
हाम्रो टिम त सिक्लेसको रहेछ नि त।
हजुर।
सिक्लेसमा फेरि कोही जानुपर्छ गाइस हो।
ए यो उहाँ चाहिँ पोखरा बस्ने सिक्लेस घर, तर धेरैजना चिन्नुहुन्छ होला उहाँलाई, भिडियो हेरेपछि धेरैजनाले चिन्नुहुन्छ। सामान लिएर आउँछु अब, बिस्तारै निक्लिन्छु। कस्तो धेरै गाडी रहेछ यार।
ए रुक्न एकछिन, तपाईँलाई त्यहाँ गाडी त कस्तो फिल भइरहेछ?
रमाइलो।
ला अर्कियो मान्छे त।
ए आयो, ल आयो।
ला ल बधाई छ तपाईँलाई, सक्सेस भयो। कस्तो राम्रो।
तर हिलो रहेछ कि यहाँ चौरमा फोटो खिच्नुहुन्थ्यो, फुलमा बसेर पुरै हिलो रहेछ अहिले।
माथि चाहिँ छ कि छैन?
माथि छैन होला, म बसिरहेको के अरे माथि। अनि
कति एक घन्टा लाग्छ।
यहाँदेखि त्यहाँ गएपछि बाइकमा जाऊँ लाग्यो। यो को घाम लागिरहेको छ अहिले चाहिँ।
त्यो ड्रेसहरू चाहिँ लास्टै महँगो पर्छ नि त, फेरि बिग्रियो भने त मलाई गाली गर्नु होला नि त फेरि।
को त्यो केमा हिलोमा? ए
त्यही भएर डर लाग्यो।
अनि रातभरि पानी पऱ्यो, बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ खुल्ला भएको छ अलिकति। आज चाहिँ ढोरपाटन घुमिन्छ, अनि भोलि बिहान चाहिँ हामी जान्छौँ। चौरतिर आएको आज चाहिँ यता उत्तर गङ्गा पऱ्यो होइन, अनि हामी यता माथिबाट आएको। अहिले फुलमा फोटो खिच्न रातो फुलमा पनि जान्छौँ हामीहरू। अनि सब ठिक छ। हाम्रो पवित्राजीलाई चाहिँ ढोरपाटनको सबै ठाउँहरू देखाएर पठाउनु छ होइन?
त्यही हो। तर हामी चाहिँ अहिले आएको त्यो डाँडा देख्छ नि, त्योबाट हो। उता छ क्या, हामी वहाँबाट आएको होइन त।
धेरै टाढा आइयो नि।
तपाईँहरूलाई हामीले कति गाह्रो गरी गरी ढोरपाटन देखाइरहेको छौँ होइन, त्यही त।
उता पनि आउनु भएको छ सबैजना। ए मैले धेरै गाडी ल गएन गएन यस्तो के? ए जिम्नास्टिक हान्न आउँछ? ल आम्मा म ल तिमीले हान्दै एकचोटि जस्तो आउँछ त्यस्तै हान ल। टाउको टेकेर हाने नि हुन्छ ल, हान्दै एउटा। ओहो दामी दामी। ल म हान्छु ल, मलाई खिचिदेऊ ल। ल यो छोप त झोला कसरी छट्किएर हान्ने?
खै हजुर
सिधा हान्छु, हान्दैन
हान्नु हुन्छ।
माथि माथि आइरहेको छ भने
भयो। यो मिठाई चाहिँ तपाईँ आफै दिनु ल भाइहरूलाई हो कि?
ए पर्दैन हो।
दिदीले दिएपछि खान्छु न खाँदैन भन्यो।
ए त्यस्तै गफ हान्यो फेरि यो मान्छेले लास्टै।
म भिडियो बनाइदिन्छु।
खै धेरै नगर्यो।
गिम्बल कता कसरी घुम्छ यो आफ्नोमा?
यस्तो हो क्या, मतलब यो यता भएन, ब्याग भएन, अनि यसरी हो क्या, अनि यहाँ थिच्ने हो क्या।
जानु मिठाई दिनु ल,
हाम्रो
कतिवटा भनेर यसो गर्नुहोस् है।
लास्टै गर्छ भनेको।
ल कतिवटा खाने भाइहरू आफै भन्नुपर्छ। सानो भाइ ल
कतिवटा खाने हो?
ल यति भनेर नभन्ने भए दिदीले त फेरि एउटा मात्रै दिनुहुन्छ नि।
एउटा दुईटा कतिवटा? मसँग छ टन्नै।
भनिस्
कतिवटा भन्न सक्छ तिमीहरूले ल?
त्यसले चारवटा, मैले पाँच।
अनि ला उसले चाहिँ चारवटा रे।
उसलाई किन चारवटा? सानो भाइले किन चारवटा?
खै
कतिवटा खाने हो?
भाइ आफै भन्छ ल कतिवटा? धेरै खाएर रोग लाग्छ।
ए ना खै त thank you भनेको
Thank you भने खै दिदीलाई
पाँचवटा होइन, चारवटा मात्रै दिउँ है, बराबर गरौँ।
बराबर गराम भयो है।
हुन्न कि हुन्न? होइन, पाँचवटै दिन्छु।
ल
Welcome भनिसक्यो।
खै thank you भने, नमस्ते बाई बाई पनि भन्नुपर्छ फेरि।
Bye bye.
Bye bye.
हाम्रो ढोरपाटनमा स्वागत छ दिदीलाई भन न ल।
हाम्रो ढोरपाटनमा स्वागत छ दिदीलाई।
ल ल एउटा सुन्नु भएको छ नि, मलाई कस्तो भएको छ भने छोरी मान्छेहरू सपिङ जान्छ नि, त्यो बेला कुर्नु र फोटो खिच्ने बेला मेकअपको बेला कुर्नु एउटै हो अरे।
मैले त मेकअप गरेको छैन त,
होइन होइन कुरे कुराइ।
मैले कुरा छैन है।
कतिजना हुनुहुन्छ यहाँ? 3 6 जना,
सबैजना हामीसँग यहाँ आउनुभएको
6 जना।
घबरा भयो होला
पर्यटकहरूलाई फुलै छैन।
तपाईँको धेरै भइन।
ला अर्क्यो, कपडा सबै भिज्यो। ला तिमी अर्किनौ? ला कस्तो त, उसलाई त डुबाउनु पर्ने त।
दाइको
दाइको वेट भयो
हामी चाहिँ अझै पनि फोटो खिच्दैछौँ, चौरमा छौँ। यता बहिनीहरू फोटो भिडियो बनाउँदै, पवित्राजी चाहिँ उता घोडातिर भिडियो बनाउनु जानु भएको छ। घोडा चाहिँ सेतो घोडा लास्टै मन पऱ्यो अरे उहाँलाई है। ल उहाँलाई को हुनुहुन्छ होइन, एउटा सेतो घोडामा सेतो घोडा लिएर लिन आउनु पऱ्यो उहाँलाई। म एउटा उहाँको इच्छा चाहिँ त्यो चाहिँ भनिरहेको छु मैले, म उहाँलाई पनि देखाउँछु होइन। सेतो घोडा चाहिँ मन पर्दो रहेछ कि उहाँलाई, त्यो चाहिँ ढोरपाटनमा आएर थाहा भयो। अब मैले तपाईँलाई भन्दै भने त तपाईँले त उहाँलाई खुसी बनाउनलाई सेतो घोडा लिएर आउनुहुन्छ नि त होइन। अनि मैले तपाईँको एउटा इच्छा भन्दै नि त, बुझ्नुभयो? तपाईँको एउटा इच्छा, तपाईँलाई सेतो घोडा लास्टै मन पर्दो रहेछ, अनि दाइलाई लिन आउने बेला सेतो घोडा लिएर आउनु राजकुमार तरिकाले भनेर भने होइन, दाइले लिएर आउनु पऱ्यो नि त, त्यस्तो भन्थेँ मैले।
मेरो। त्यही अब मैले लिएर आउनु। मेरो त के इच्छा छैन, मेरो इच्छा भनेको सिर्फ एउटा इच्छा छ, हिमालमा गएर मर्ने, त्यही हो, अरू केही छैन मेरो इच्छा।
मन छ यो। जाउँ होला अब 3 3 4 बज्यो के, अब जानुपर्छ अब। भएन बहिनीहरूको, जाऊँ अब।
भोक लाग्यो नि त, मुसा काउ काउ कराइरहेको छ अनि पेटमा ब्याट्री लो भयो। ल स्वागत छ हजुरलाई म्युजियममा, सिकार आरसीको म्युजियमभित्र। ए अहिले त यो राख्नु भएछ नि त है, पहिला यो थिएन।
हजुर,
अनि यो लेखेको छ
मृगको हो यो?
रतुवा
ए रतुवा
रटुवा।
रतुवा मिर्गै हो।
ए हेर्नुहोस् है, सिकार खेल्ने ब्लकहरू यो सुन्डह, सेङ, डोगाडी, गोस्टुङ, बार्से, फागुने, सुर्तीबाङ।
स्याङ बार्से
सुर्तीबाङ यो अगाडिको, यो चाहिँ यो त्यसको
ए यति ठाउँमा मात्रै के अरे
हन्टिङमा
ब्लकहरू हो, हन्टिङ ब्लक हो।
हन्टिङ गर्न पाउने होइन?
सिकार गर्ने हो।
ए यो हामीले देख्न पाइने त यिनीहरू अहिले
अनि हामीहरू चाहिँ अहिले चाहिँ म्युजियममा छौँ है।
माथि गयो भने भाइको
माथि गयो भने लक्कीली देख्न सकिन्छ।
पाइन्छ है। यो चाहिँ यो उहाँको चाहिँ यो युट्युबमा देखेको थिएँ मैले यो भिडियो, यहीवाला
हो त्यो सिकार खेल्न गएको सिकारीहरू अहिले चाहिँ यहाँ राख्नु भएको छ छालाहरू होइन।
शिकार खेल्दाखेरि।
अनि
कत्रो हुँदो रहेछ त टाउको।
यो च्याउ महँगो पाउँछ अरे कि गुच्ची च्याउ भन्ने कता कता पाउँदो रहेछ आरसीभित्र।
सबै लाइभ खिचेर राखेको फोटोहरू हो।
फोटोग्राफरले खिचेर राखेको फोटोहरू। यो डाँफेको ऊ छ अस्ति पङ्चर।
ए यहाँ तपाईँले त्यो गोठमा भनेको थियो नि ओछ्याउने त्यो यस्तै होइन?
त्यो ओछ्याउने जस्तो छ नि, भेडाको छाला यस्तै बनाएको हुन्छ कि
ए
डाँफे।
लाइभ देख्न पाउने भयो त, देखियो त, जिउँदो नदेखियो भने।
गोठालोहरूको यस्तै गरिरहेको हुन्छ उनीहरूको लाइफस्टाइल होइन।
ए यो के हो?
त्यो रेड पान्डा हो।
रेड पान्डाको यो चाहिँ राम्रोसँग राख्नु भएको रहेछ।
यहीँको
यो तल उत्तरगङ्गा भयो अहिले देखिन्छ। यो 22 धारा त्यहाँको एउटा मन्दिर पर्छ फेमस।
थोरै यहाँको बारेमा केही बोलिदिनुहुन्छ?
त्यो उहाँ दाइले भनिदिन्छ।
को भनिदिनुहुन्छ?
बोलाइदिनुहोस् न
विकास दाइ यहाँ आउनु न,
तपाईँ बोलिदिनु न यहाँको बारेमा थोरै।
मेरो आउनु न।
यहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढोरपाटनमा उहाँहरूले नै ल्याएर राख्नुभएको कस्तो राम्रो राम्रो कुराहरू छ। आउनुहोस् घुम्नुहोस् ढोरपाटनमा।
म आइसकेँ होइन।
म आइसकेँ।
यो चाहिँ अहिले राख्नु भएको रहेछ। अनि योहरू हेर्नुहोस् न, यो छ नि सिकारीहरूले लिएर आएको, यो बच्चाहरूलाई मिठाई दिएर गुलेलीहरू मागेर लिएर आउनुहुन्छ नि यहाँ, चराहरू मार्छ भनेर। अनि त्यो पासाहरू हो यो।
ए त्यो पासो थाप्छ नि होइन, त्यसको डोरी हो।
यो छ नि चोरी सिकारीहरूबाट पनि लिएर आएको हो नि त यो है, यो सबै
हजुर हो हो,
ए यो सबै मतलब त्यसरी लगेर लुकाएर ल्याएको चाहिँ हजुरहरूले ल्याएर
चोरी सिकारी गरेको।
त्यो एरिया ठिक गरेको हो।
संरक्षण गरेर राख्नुभएको हो।
त्यही त तपाईँको logo, welcome Dhorpatan hunting reserve. हाम्रो पवित्र बर्देवाजी आइसक्नु भएको छ ढोरपाटनमा है, घुम्दै हुनुहुन्छ। जे होस् आज चाहिँ यहाँ घुम्ने कुरा छ, भोलि चाहिँ हामीहरू बुकी जान्छौँ।
कता हो गर्नु चाहिँ?
यहाँ छ यो
इन्ट्री गर्ने
इन्ट्री होइन, गेटबाट इन्ट्री गर्नु भने।
म त
यो चाहिँ बवाल देखिन्छ नि यहाँ। सिकार आरसीमा आइसकेपछि यहाँ आउनै पर्छ कि, ढोरपाटन सिकार आरसीमा गएछ भने हुन्छ,
आउनै पऱ्यो नि, यहाँ आएर फोटो नखिचेर ढोरपाटन आएको थाहा नै हुँदैन नि मान्छेलाई।
थाहा नै हुँदैन। दिनेश म खिचिदिन्छु, क्यामेराम्यान खतरा खिचिदिन्छ उहाँले, टक्क पुरा यस्तो। यहाँ तलबाट राम्रो देखिन्छ होला यो यस्तरी खिच्दाखेरि।
त्यसलाई खिच्नु त यो
बब्बाल फुल छ। अब
के हेर्न आएको हामी 1 घन्टाको बाटो।
एकछिन यहाँ फोटो खिचेर अनि जानुपर्छ। अहिले त्यहाँ बिचमा काटेछ कि
गाइटै बुढी।
गाइदिनु त।
ल बुढाबुढी है, डोरी है,
ल ल तपाईँले डोरी हान्नु अनि
ल बुढाबुढी हो।
ल ऊ निकाल्नु बुढी, भाषा निकाल्नु।
ल त्यहाँनिर
यानमा आउँछ।
हेर्नु न मैले हेर्नु।
बस्नु नि। ल तपाईँले भने ल ल तपाईँको पालो ल,
यानमा भन्दा नि मलाई आजभोलि त ढक लागेको जस्तो हुन्छ कि छोरा।
एउटा थोरै मात्रै गाउनुहोस्।
बाग्लुङ बाजा
ल अर्को टुक्का मिठो गाइदिनु भयो।
छन्टुङ गुर्जगार।
ल तपाईँले ल एक हानिदिनु।
10 बज्न आँट्यो, हामी चाहिँ खाना खाँदैछौँ। खाना खाँदै पाटनको अर्ग्यानिक खाना खाँदैछ। मलाई त बोल्ने जाँगर पनि आएन भनेको थाकेर। धारातिर जान्न।
भोलि थाल हानेपछि सबै आउँछ नि तर। हो।
यात्राको दोस्रो दिन हामी बुकीका पाटनहरूमा जानेछौँ। अति नै रमाइलो हुनेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।